नेपाली लोकगीत क्षेत्रको निकै पुरानो र मौलिक ठाडोभाका गीतका सर्जक देवबहादुर दुराको स्मृतिमा उहाँकै जन्मगाउँमा स्मृति संग्रहालय निर्माण गरिएको छ। मध्य नेपाल नगरपालिका 10 हाँडी खोलाको नास्के वर्धन गाउँमा निर्मित सो संग्रहालयको बिहिबार नगर प्रमुख रमेश कुमार पाण्डेले उद्घाटन गर्नुभयो। संग्रहालयको उद्घाटन गर्दै नगर प्रमुख पाण्डेले स्वर्गीय देवबहादुर दुरा दुराहरूको मात्र नभई सम्पूर्ण जातिको पहिचान र अस्तित्व रहेको कुरा स्पष्ट पार्नुभयो। इमान्दारिताका साथ काम गर्नेलाई एक दिन लोकले मान्ने भन्दै उहाँले नवनिर्मित स्मृति संग्रहालयले पनि दुराहरूलाई एकतामा बाँध्ने र विकासमा सँगै अघि बढाउँदै लैजानेमा आफू विश्वस्त रहेको बताउनुभयो।
बर्दाङका जातिले एउटा नभुल्न पर्ने नाम के हो भने देवबहादुर दुरा। यो देवबहादुर दुरा तपाईँहरूको पहिचान हो। देवबहादुर दुरा, देवबहादुर दुरा तपाईँहरूको अस्तित्व हो देवबहादुर दुरा। त्यसकारण देवबहादुर दुरालाई यो देवबहादुर दुरा दुराको मात्रै होइन, यो देवबहादुर दुरा दलितको मात्रै होइन, यो देवबहादुर दुरा क्षेत्रीको मात्रै होइन, यो देवबहादुर दुरा ब्राह्मणको मात्रै होइन, यो सम्पूर्ण जातिहरूको पहिचान हो। र नेपालको साहित्यभित्र पर्ने एउटा चाहिँ विधा जुन त्यो के अरे ठाडो भएको विधा छ, त्यो विधाको चाहिँ सर्जक जन्मदाता म देवबहादुर दुरालाई नमन प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्मान प्रकट गर्न चाहन्छु। भिडको पछि लाग्ने मान्छेहरू गलत हुन सक्छन्, तर जो मान्छेले इमान्दारपूर्वक दृढ सङ्कल्पका साथ कर्म गर्न चाहिँ अगाडि बढ्छ, ती मान्छेहरू वास्तवमा चाहिँ समाज सुधारक हुन्छन्, इतिहास रच्ने हुन्छ। हाम्रो नगरपालिकाको कुरो के हो भन्दाखेरि देवबहादुर दुराको चाहिँ के अरे यो स्मृति सङ्ग्रहालयले तपाईँको चाहिँ दुराहरूको चाहिँ एकताबद्ध गर्छ, दुराहरू चाहिँ के अरे चाहिँ विकाससित जोड्छ, दुराहरूको पहिचान देखिन्छ भनेर मध्य नेपाल नगरपालिकाले यसलाई सुरु गरेको। राजनीति गर्ने बेला होइन यो, जय नेपाललाई तपाईँको लाल झन्डा बोकेर लाल सलाम भन्ने बेला होइन यो। अहिले तपाईँहरूले सबभन्दा पहिले मेरो अनुरोध छ, तपाईँ दुरा जातिहरूलाई दुरा जातिको जय भन्न सिक्नुहोस्, आफसे आफ तपाईँहरू एकता हुन्छ, विकास हुन्छ।
हरेक कुरालाई राजनीतिक ढङ्गले नहेरी पहिले दुरा र हाँडीखोला बनाउन लाग्न समेत नगर प्रमुख पाण्डेले सुझाव व्यक्त गर्नुभयो।
म तपाईँहरू शालिग बनाउने कुरामा आगामी बजेटमा सल्लाह गरौँ। साँच्चै शालिग बनाउने हो तपाईँहरूले आँट गर्नुहुन्छ भने शालिग बनाउने पैसा विनियोजन हुन्छ, त्यसमा कुनै कन्जुसाइ। तपाईँ हामी बसेर राजनीतिक कुराहरू गरौँला, एमाले बन्न पऱ्यो भने बनाउँला, काङ्ग्रेस बन्न पऱ्यो भने बनाउँला, पहिला दुरा बन्न पऱ्यो, पहिला हाँडीखोला बन्न पऱ्यो, पहिला मानव बन्न पऱ्यो, मानव मानव बिचको प्रेम हुन पऱ्यो, अनि बल्ल त्यसपछि अरू कुरा गर्ने। हँसिया हतौडा भटाल्ने हाल्नु होला, रुखमा भटाल्ने हाल्नु होला। अहिले त्यो गर्ने बेला भएको छैन, अहिले विकास गर्ने बेला भएको छ। अहिले बाटाहरू राम्रो बन्न पऱ्यो यहाँ, अहिले यहाँका युवाहरू रोजगारतिर जोडिन पऱ्यो, यहाँका युवाहरू बिहानदेखि बेलुकासम्म जाँड खाएर हल्लिनु नहल्लिने हुन पऱ्यो, यहाँका आमाहरूले घर घरमा सिप हुन पऱ्यो, यो कुरा लाग्न पऱ्यो, बल्ल तपाईँको समाज रूपान्तरण हुन्छ।
ठाडोभाका जस्तो नितान्त मौलिक गीतका माध्यमले कुनै जाति, ठाउँ र गाउँ विशेषलाई नभई सिङ्गो लमजुङलाई चिनाएको भन्दै अधिकांश वक्ताले देवबहादुर दुराको प्रशंसा गरे। सबै भाषा भाषी, जात, धर्म र जिल्लावासीले उत्तिकै सम्मान र श्रद्धापूर्वक दुराको स्मरण गर्नुपर्ने वक्ताहरूको धारणा थियो। तर मध्य नेपाल 10 का वडा अध्यक्ष रामचन्द्र भण्डारीले भने दुराहरूकै विकासको चर्चा भइरहेका बेला कार्यक्रममै दुराहरूको उल्लेख उपस्थिति नहुनु दुखद पक्ष रहेको औल्याउनुभयो।
देवबहादुर दुरा हो, ठाडो भाकाको पिता, ठाडो भाकाको सर्जक। र जतिखेर भेडी खर्केले अझै पनि दुराकै ड्रेस लगाएर दुरालाई बचाउनु पर्छ भनेर गाउँदा पनि भेडी खर्केलाई दुराहरूले पनि सम्मान गर्न जरुर छ। दौरा सुरुवाल लाएर गाइदिनु भएन। छेत्री बाहुनले त उहाँलाई त सराप्नु पर्ने, हामीले सराप्दा नि सरापेनौँ। तर यहाँ यत्रो कुरा भए, यत्रो कार्यक्रम भए, यही नेता थानसिंह हाँडीखोलाका राजनीति गर्ने राजनीतिक कर्मी दुरा मित्रहरू छेत्री बाहुन त नआइज भन्नुहुन्छ, दुरा मित्रहरू पनि मैले देख्दिनँ।
कार्यक्रममा ठाडोभाका संरक्षण समितिका संरक्षक बुद्धिमान दुरा धम्पुले देवबहादुर दुराले नेपाली गीत सङ्गीत क्षेत्रलाई ठूलो गुण लगाएको बताउँदै भावी पुस्तालाई उनको बारेमा चिनाउने आधारहरू निर्माण गर्नुपर्ने बताउनुभयो।
एक दुई चरण गाउँछु सबैलाई नमस्कार। माया सबैलाई नमस्कार।
दुरासँगै उनका सहपाठी करापुका पञ्चैसुब्बा गुरुङ, नाचमा साथ दिने भैरे राणाभाट लगायतका सर्जकलाई पनि भुल्न नहुने उहाँको भनाइ थियो।
सो अवसरमा दुरा सेवा समाजका केन्द्रीय सदस्य सुबेदार चन्द्रबहादुर दुरा, सोही समाज लमजुङका अध्यक्ष डम्बरध्वज दुरा, कास्कीका अध्यक्ष लालजङ दुरा, देवबहादुरका नाति एमबहादुर दुरा, जगदाता चन्द्रमान दुरा, गणेश मालिका माविका अध्यक्ष शङ्कर विष्ट लगायतले स्वर्गीय सर्जक दुराको स्मरण गर्दै उहाँको योगदान र जीवनीबारे चर्चा गरे। हट्टाकट्टा र बलियो शरीर भएका देवबहादुर दुरा निकै रसिक स्वभावका भएकाले ठाडोभाका गीत गाएर श्रोतालाई मनोरञ्जन गराउने गरेको अग्रजहरू बताउँछन्। करिब 48 वर्षको उमेरमा विक्रम सम्वत 1995 सालको फागुनमा देवबहादुरको मृत्यु भएको बुझिएको छ। दुराको जन्मदिन फागुन 8 गतेकै दिन स्मृति संग्रहालयको उद्घाटन गरिएको हो। नगरपालिकाबाट कुल 18 लाख रुपियाँ सहयोग र करिब 10 लाख रुपियाँ बराबरको जनश्रमदानबाट संग्रहालय निर्माण गरिएको हो। परम्परागत घुमाउने स्वरूपमा खरको छानो छाइएको उक्त संग्रहालयमा देवबहादुर दुरा, ठाडोभाका गीत र दुरा जातिसँग सम्बन्धित सामग्री सङ्ग्रह गर्न थालिएको र सामग्री थप गर्दै लगिने बताइएको छ। हालसम्म देवबहादुरको योगदानको खोजी गर्न नसकिएकोमा संग्रहालयकै माध्यमबाट उनका विषयमा थप जानकारी सङ्कलन गरी सर्वसाधारणलाई जानकारी गराइने वडा अध्यक्ष भण्डारीले बताउनुभयो। संग्रहालय निर्माणका लागि स्थानीय चन्द्रमान, भीमबहादुर, हस्तबहादुर र दलबहादुर दुराले जग्गादान गर्नुभएको हो। हाँडीखोला क्षेत्रका नास्के, वर्धन, सिमले, डाँडागाउँ, गैरीगाउँ, एक्लेवर्धन, कोक्रा गाउँबाट स्थानीयको सहभागिता रहेको थियो। सो क्षेत्रमा करिब 165 घरधुरी रहेकोमा अधिकांश दुरा जातिको बसोबास रहेको स्थानीय अगुवा डिलबहादुर दुराले बताउनुभयो। कार्यक्रमका अवसरमा स्थानीय युवा क्लबमा आबद्ध युवा युवती र विद्यार्थीहरूको नृत्यसँगै घाटु कृष्ण चरित्र नृत्य पनि प्रस्तुत गरिएको थियो। आमा समूह एमबहादुर दुरा, कविमाया दुरा र बुद्धिमान दुरा धम्पु लगायतका समूहले ठाडोभाका गीत गाउँदै मनोरञ्जन गराएका थिए। संस्कृति संरक्षण एवं कृषि मेलाको अवसरमा स्थानीयवासीले उत्पादन गरेका कृषि तथा फलफुल र तरकारी बाली समेत प्रदर्शन गरिएको थियो। प्रदर्शनका लागि गाउँलेहरूले फर्सी, तरुल, पिँडालु, सागपात मेलामा ल्याएका थिए।